भन्छ यो जेठोले चाहिँ मेरो बाबा मर्नु भएको छैन नरुनु भन्छ। त्यतिखेर कस्तो हुन्छ मन तपाईँको? दर्शकबिन, रोएर सिद्धिसक्यो आँसु, जहाँ चाहिँ यी सानसानो बच्चा, जहाँ चाहिँ 3 वर्षको र 5 वर्षको बच्चा बिजोग, जहाँ श्रीमान भर्खरै मात्रै 6-7 दिन भयो मृत्यु भएको, जहाँ भारतमा र नेपालमा भारतीय प्रहरीले पठाइदिए नेपाल, जहाँ एउटा घारीमा बच्चा र दुईटा बच्चा र आमा मर्छु भनी जङ्गलमा पुगिसकेपछि देवेन्द्र लिम्बूले भेटिसकेपछि हेर्नुहोस् त आज देश विदेशबाट सहयोग गर्नुभयो। सहयोगीको नाम पनि म आज भन्नेछु। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। तपाईँहरू हो भगवान, मैले त उहाँको पीडा देखाएको र मर्नुबाट बचाउने तपाईँहरू हुन् दर्शक, र लाइक कमेन्ट सेयर गर्ने। यो भिडियो स्किप नगरी हेर्नुहोस् है त। आउनुहोस् सुरु गरौँ भिडियो।
नागरिकता बनियोस् अनि मेरो नागरिकता बन्ने पनि जेठीले नै खाओस्। विधवा भत्ता मलाई नागरिकता बनाइदिएर म पनि किनकि अपाङ्ग छु नि त।
तपाईँको अपाङ्ग भत्ता आउँछ नि त, तपाईँको वृद्ध भत्ता आउँछ, एउटा अपाङ्ग भत्ता नि हुन्छ होला त।
नै विधवा भत्ता नदियोस् मलाई केही जेठीले नै खाओस्।
जेठीले खाओस्।
मलाई नागरिकता बनाइदिएर अपाङ्ग भत्ता बनाइदियो भने बस मलाई पुग्छ।
दर्शकबिन, यहाँनिर एउटा तस्बिर देख्दै हुनुहुन्छ जहाँ भगवान जस्तो बसिराख्नु भएको छ। उहाँले 50,000 सहयोग गर्नुभएको छ, जहाँ चाहिँ उहाँको नाम गोप्य छ, मलाई पनि थाहा छैन। दर्शकबिन, उहाँले अनु परिवारको पनि 50,000 पठाउनु भएको थियो भने यी 3 वर्ष बच्चा र 5 वर्षको बच्चा जहाँ आमा मर्नु गएको थिए, जहाँ बच्चा र आमा त्यस्तो नाङ्गे एउटा जङ्गलमा दर्शकबिन हो, त्यसैले उहाँको माया गरेर उहाँले 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। उहाँको श्रीमान बितिसक्नुभयो यो लक्ष्मी परिवारको, र त्यसै 7 दिनपछि यी सानसानो बच्चा लिएर जङ्गलमा मर्न गएको थिए। देवेन्द्र लिम्बूले बचाएर उहाँको अहिले हेर्नुहोस् त रासन पानी खाने व्यवस्था थियो भएको छ। उहाँको एउटा गिलास पनि थिएन, एउटा चम्चा पनि थिएन। त्यसैले सबैले सहयोग गर्नुभयो। हेर्नुहोस्, तपाईँले पनि सहयोग गर्नु सक्नुहुनेछ। दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, यी दुई बच्चालाई मर्नुबाट बचाउनु हुने जहाँ सहयोगी मनको नाम रिता कार्की कुवेत भक्तपुर ठिमीबाट 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ र मिडियाले 1,000 भन्नुभएको छ। अझै देवेन्द्र लिम्बूकोबाट धेरै धेरै धन्यवाद छ। तितुङ तामाङ परिवार हाल अमेरिकाबाट 33,700 पठाउनु भएको छ, तर मेरो एकाउन्टमा उहाँको डिपोजिट भएको छैन, त्यस कारणले मलाई फोन गर्नुहोला। दर्शकबिन, सयारा सहानी फ्रम सर्लाहीबाट 4,000 गर्नुभएको छ सहयोग। र दर्शकबिन, मेरो नाम नन्द बहादुर नेपाली 5,000 भन्नुभएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ, दुई बच्चाको लागि सहयोग गर्नुभयो। लिनु प्रसाइन धरानतिर बस्नुहुने परिवारबाट 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ। र मान गुरुङ 1147 न्युयोर्क USA Jhapa Budhbare Timai camp America, अहिले चाहिँ हाल चाहिँ अमेरिकाबाट 13,000 सहयोग गर्नुभएको छ। उहाँले यस्तो लेख्नुभएको छ, नमस्ते देवेन्द्र भाइ, मेरो नाम हो मन गुरुङ हो, न्युयोर्कमा बस्छु अनि दुईजना सानो नानी आमाको लागि सानो सहयोग भनेर भन्नुभएको छ। तपाईँले राम्रोसँगले केयर गरेर उहाँलाई राम्रो ठाउँमा राख्नु है भन्नुभएको छ। उहाँलाई एकदम हृदयबाट धन्यवाद छ। अनि स्वादिष्ट मोमो पसल जौलाखेलबाट 10,000 पठाउनु भएको छ। उहाँ चाहिँ ज्ञान बहादुर महर्जन स्वादिष्ट मोमो पसलबाट उहाँले पनि 10,000 पठाउनु भएकोमा हृदयबाट धन्यवाद छ। दर्शकबिन, हङकङबाट पनि आमा समूहले राधिका बोखिम र अध्यक्षको नाम चाहिँ मैले यहाँ बिर्सेँ र उहाँको आमा समूह एकदम सफल हुनुहुन्छ हङकङबाट, उहाँले पनि सहयोग जुटाउँदै हुनुहुन्छ। राधिका बोखिम दिदीले जानकारी गराउनु भएको छ। उहाँहरू आमा समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु म देवेन्द्र लिम्बूको तर्फबाट। दर्शकबिन, दुई बच्चालाई सहयोग गर्नुहुने हेमन्त राज कोल्चापति, उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ। कोल्चापति भनेको श्रेष्ठ जस्तो लाग्यो मलाई। पालपाली हाल काठमाडौँबाट दुई बच्चाको लागि लक्ष्मी परिवारको लागि 10,000 सहयोग पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। भने आँखा जलेको बहिनीलाई 5,000 दिनु है भनेको भएको छ, पक्कै पनि हामी दिनेछौँ। दर्शकबिन, देउतारूपी भगवान जहाँ चाहिँ 68,760 पठाउनु हुने उहाँ युकेबाट जस्तो लाग्यो, जहाँ चाहिँ उहाँले चाहिँ मिडियाले 10,000 भन्नुभएको छ। मिडियाले 10,000 राख्नु, बाँकी चाहिँ त्यो दुई बच्चालाई व्यवस्थित गर्नु है भन्नुभएको छ। उहाँले मलाई कल गर्नु होला, प्लिज मलाई एक कल गर्नु होला। उहाँको पैसा निस्केर यहाँ, उहाँको पैसा निकालेर यहाँ उहाँलाई व्यवस्थित गरेको जानकारी गराउँछु। उहाँलाई कोठा भाडा सारिएको र उहाँ जङ्गलमा बस्नुहुन्थ्यो र उहाँलाई चाहिँ कोठा सारिएको छ 4,000 महिनाकोमा र ग्यास चुल्हा गरेर धेरै खर्च भएको छ र उहाँलाई तपाईँले सहयोगी मन सम्पूर्णलाई हृदयबाट धन्यवाद छ। उहाँलाई एकदम व्यवस्थित रूपमा गरिएको छ। त मम्मीको माथि बस्छ, म फुटिदिन्छु। यहाँ यहाँ बस्छ, फुटिदिन्छु, यहाँ फुटिदिन्छु। आऊ आऊ, ए औ कान्छो, ए यहाँ यहाँ आऊ, मम्मीको माथि बस, यहाँ यहाँ माथि बस, यहाँ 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 माथि। हो, यो के हो? यो यसको नाम के हो? यो यसको नाम के हो? हाँ, मोबाइल हो, मै हो, मै। यसको नाम। तिमी खान्छौ? यसको नाम के हो?
फ्रुटी भन्नु।
फ्रुटी। लु खाऊ लु। दर्शक पनि मसिनो बच्चाहरू छन्। भर्खरै मात्रै उहाँको श्रीमान मरेको 7 दिन मात्रै भएको, 8 दिन भयो होला आज होइन?
हजुर
8 दिन भइसकेछ। तिमी खाऊ ल,
हुन्छ दाइ, त्यहीँ
खाऊ खाऊ खाऊ, तिमी खाऊ। मम्मीलाई देऊ यो सबै, तिमीलाई खाने होइन, मम्मीलाई पनि देऊ सबै। लत्ताले हान्यौ मलाई।
लु यहाँ झरेर खाने ल।
लु खानु खानु। दर्शक पनि यो पैसा चाहिँ सबैले पठाउँदै हुन्छ, थोपा थोपा भने समुद्र बन्छ। उहाँको लागि केही बन्छ कि भन्ने कुराहरू हुन्। तपाईँहरूले थोथोरैले पनि उहाँको सहयोग ठुलो बनेछ
सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मेरो लागि धेरै धेरै धन्यवाद, मलाई सहयोग गरिदिनु भएकोमा
भन्न चाहनुहुन्छ।
भन्न चाहन्छु,
तपाईँले 50, 100, 1000 पनि सहयोग गरेको छ। मेरो उमा आएको छ क्युआरमा।
धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई।
दर्शकबिन, उहाँ चाहिँ भोकभोकै भेटिएका बहिनी हो।
इन्डिया बोर्डरमै मेरो बुढोको मृत्यु भयो। अनि उहाँको पुलिसहरूले मलाई जे होस् नेपाल फिर्काइदिनु भयो।
यतातिर लास चाहिँ किन ल्याउनु भएन?
लाग्दै उहाँ धेरै पैसा तिर्नुपर्छ अरे। त्यति बेला मेरो गोजीमा 50-60 रुपियाँ त थिएन, 50-60 हजार भनेको कुरो यहाँ हो मेरो लागि।
त्यसरी।
अनि त्यसैले उतै लास जलाइदिएँ। अनि म नेपाल फर्केको दाइ।
दर्शकबिन, पक्कै पनि लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। लक्ष्मी परियार हुन्छ। यी सानसानो 3 वर्षको बच्चा र 5 वर्षको बच्चालाई एक्लै च्याप्दै, काखी च्याप्दै भौतारिरहेको छ, जहाँ चाहिँ सहयोगको अपेक्षा गरिरहेछ। भोकभोकै तरिकाले हिँडिरहेको थिए यी बच्चाहरू, साह्रो चकचके छ। बच्चा, तिम्रो नाम के हो?
गगन
के गगन के हो?
गगन के हो परियार भन,
परिवार,
गगन,
गगन परियार भन।
गगन परियार भन त।
गगन परिवार।
सानसानो बच्चाहरू छन् र माग्दै पनि हिँड्छन् यिनीहरू, यी बहिनी लक्ष्मी, बहिनी लक्ष्मी परियार। अनि त्यस कारणले यी सहयोगको अपेक्षा गरेको छ। हुन त अब यहाँ थोरै धेरै सहयोग गरिरहेको छ। सबैभन्दा सुरुमा सहयोग गर्नुहुने हुनुहुन्छ, सुरुमा सहयोग गर्नुहुने तपाईँलाई क्या भिडियो निकालेर भनिदिउँ न।
भनिदिनु न।
तुलसी भट्टराई हुन्छ, इटरी बुढी खोला छेउ 10 छेउमा हुनुहुन्छ उहाँ। 1000 पठाउनु भएको छ है। उहाँ 10 को हुन्छ, बुढी खोला 10 को 1000 पठाउनु भएको छ। सुरुमा 1000 सहयोग गर्नुभएको छ। मिलन सुब्बा हुनुहुन्छ, हाल युके, नेपाल घर काठमाडौँ, 10,000 पठाउनु भएको छ। उहाँलाई पनि हृदयबाट धन्यवाद छ। गरी हुनुहुन्छ युकेबाट हुनुहुन्छ पवित्र लाउती हुनुहुन्छ, 4575 गर्नुभएको छ सहयोग पवित्र लाउतीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हुनुहुन्छ निर्मला चेम्जोङ हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ, उहाँले युकेबाट गर्नुभएको छ। उहाँ दुवैजनाले हृदयबाट धन्यवाद छ। अनि हुनुहुन्छ नाम भन्नुभएको छ लोकेन्द्र थापा, हाल बसाइ चाहिँ मरौँ केराबारी 9 देब्रा धुबा, पुरानो घर 5 थर लेख्नुभएको र धुर्बिबा 6 हिबुवा, हाल चाहिँ परदेशी रोजगारको लागि मलेसिया हुनुहुन्छ, उहाँले 1500 पठाउनु भएको छ। हर्का गुरुङ युएसए अमेरिका, नेपाल घर चाहिँ मरौङबाट 2 बच्चाको सहयोग 5000, मिडियालाई 1000 भन्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। मिलन सुब्बा हुनुहुन्छ, 11,000 युकेबाट हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। अनि उहाँले के भन्नुभएको छ भने
दाइ, मैले नेपालीमा लेखेर त पछाडि तर पनि मैले एकचोटि भनिदिइरहेको छु ल। आवाङ लामा दोङबा परिवार, हाम्रो गाउँ चाहिँ तार्के घ्याङ हो। अनि अहिले चाहिँ हामी काठमाडौँ बौद्धमा हो, अरब ब्याङ्क है। हस्, हुन्छ, thank you.
Dawang Lama Dongba family, Tarke गाउँ, तार्केङ, हाल बौद्ध, काठमाडौँ, नेपाल भन्नुहुन्छ। उहाँले चाहिँ कति पठाउनु भएको छ भने 10,000 पठाउनु भएको छ है त। मनबहादुर गुरुङ फ्रम चाहिँ कलेडोनिया मिचिगन 18,360 रुपियाँ पठाउनु भएको थियो। उहाँले चाहिँ 17,000 चाहिँ बच्चाहरूलाई दिनु भन्नुभएको छ। गिफ्ट बच्चाहरूलाई केही खान्छ केही के अरे होइन खानेकुराहरू भन्नुभएको छ 17,000। अनि त्यसमा उभिएको चाहिँ 1,360 रुपियाँ चाहिँ मिडियाले राख्नु है भन्नुभएको छ। केलिडोनिया मेचिगन रहेछ उहाँहरूको चाहिँ, उहाँहरूले पठाउनु भएको छ 18,000। उहाँलाई हृदयबाट धन्यवाद छ मनबहादुर गुरुङजी। अनि धरान तेरोको दिदीले 5,000 पठाउनु भएको छ, उहाँको नाम नखोलाउनु भएको छ, हृदयबाट धन्यवाद छ। धरान तेरोको दिदी 5,000 गोप्य रूपमा पठाउनु भन्ने। यो रकम पठाएको छु, मेरो नाम हो, उहाँको नाम रिलामु शेर्पा र मेरो जिल्ला चाहिँ दोलखा, रु 10,400 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। यसरी उहाँहरूको 150, 500, 1000, 1500 सहयोग आएको छ। उहाँहरूको खासै सहयोग धेरै उठेको छैन, तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ उहाँलाई। उहाँ अत्यधिक पीडित हुनुहुन्छ, सहयोगको लागि धेरै अपेक्षा हामीले नै गरेको छौँ होइन, चिनजान हुनेलाई अपेक्षा गरेको छौँ, खासै सहयोग उठेकै छैन भनौँ होइन। हाम्रो रवि किरणकोबाट नै उठिरहेको होला उहाँकोबाट नि होइन। के भन्नु चाहनुहुन्छ अहिले सहयोग गर्नुहुने सम्पूर्णलाई?
दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ म। अरू त के भन्न सक्छु र।
अनि तिम्रो स्वास्थ्यमा के छ अहिले? भात खाँदैछ?
खाँदैछु, हिजोदेखिको मिठो मिठो खाइरहेको छु।
सहयोग गर्नुभएको थियो अमेरिकाको दिदी कि पनि चामल ल्याइदिनु भयो?
हजुर, चामल, तेल अनि नुन थियो।
के ए के भन्नुभयो उहाँले?
नुन त थिएन कि, चामल, तेल, दाल थियो अनि आलु थियो दुई।
ए यी बच्चाले साह्रै सताउँदछ तिमीलाई नि। यो के भएको?
हजुर,
यो सबै चकचके यो चाहिँ छ छोरो।
यो पनि उस्तै छ, यो पनि
ओ नानु, यो के हो? यो के हो? यो के हो?
माइक भन्ने
माम हो। अनि माम खायो कि खायो न तिमीले? ए के को खायो माम?
माछा।
मासु माम खायो? तिमीले खाना खायो कि खायो न? यी बच्चाहरूको जन्म त छैन, बनेको छैन होइन, बन्नु त सपना जस्तो रहेछ। के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू जानुभयो भने मेरो बच्चाहरूको जन्मदर्ता बन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। 100% बन्छ भन्न चाहन्छु।
कसरी बन्छ जस्तो लाग्छ?
तपाईँहरू उहाँ गएर बोलेपछि। हजुर हजुर,
हामी कानुन त होइन नि त, कानुनले गर्ने हो होइन।
कारण नभए पनि तपाईँहरू गएपछि मेरो बच्चाहरूको जन्म दर्ता
तपाईँको अनि बुवा के अरे उसले किन जन्मदर्ताको नबनाएको तपाईँको श्रीमानले?
थाहा छैन दाइ। अब मेरो बुढोको नागरिकता जेठीसँग थियो, जेठीले नै भन्यो अब म आएपछि नानीहरूको जन्म दर्ता बनाइदिन्छु। त्यसले त सपनामा पनि नसोचोस् त्यसको केही बन्छ भनेर भन्थ्यो, धम्की दिन्थ्यो मलाई रन्डी राँडी भनेर। अनि बुढो चेला पनि तैँले जहाँबाट लिएको त्यहीँ लग, अनि पालेर खुवाउन्जेली पाल, अनि मरेपछि त मरेपछि के गरी खाँदो रहेछ म पनि हेर्छु भन्थे।
अनि यहाँ सबै लेखाइ लेखेको छ त, के भएको?
अब लिखा त एउटा हातले हुँदैन दाइ, के गर्ने यस्तै हो।
लेखाइ लेखा छ अनि नुहाउनुहुन्न?
नुहाउँछु।
ए जुम्राहरू छ त, सबै जुम्रै जुम्रा छ त,
हजुर दाइ छ।
गुम्सेर बस्नुहुन्छ क्या?
होइन, गुम्सेर बस्दिनँ, 3-3 दिनमा नुहाउँछु।
ए अनि होइन, अब बच्चाहरूको जन्मदाता त बुवाले तपाईँको श्रीमान बितिहाल्नुभयो, 6-7 दिन 8 दिन भयो होइन।
हजुर।
जन्मदाता त गए त अति राम्रो हुन्थ्यो,
अब खै अब तपाईँहरू गएर बोलिदिनु भयो भने, मेरो साथमा जानुभयो भने बन्छ जस्तो लाग्छ मलाई।
बन्छ लाग्छ जस्तो लाग्छ।
हजुर
अब कसरी बन्छ त? अब त्यो त कानुनी हिसाबमा हुन्छ होला। बच्चाहरूको त बन्नुपर्ने हो, तर अब तपाईँको श्रीमानले नै नगरेपछि के गर्नु? त्यतिखेरै बन्ने हो नि त। जन्मदाता बच्चाको त बन्छ के, मिलाउनु पर्छ, बन्छ।
हजुर बन्छ होला।
अब तपाईँको बिहा दर्ता त अब तपाईँको जेठीले दियो भने मात्रै सम्भव छैन होइन। अब त के तपाईँको श्रीमानै मरिगयो, बिहा दर्ताको के काम भयो र फेरि?
बिहे दर्ता त अब के काम भएर दाइ मेरो नागरिकता बनियोस्। अनि मेरो नागरिकता बन्ने पनि वृद्ध भत्ता नमिले पनि वृद्ध भत्ता जेठीले नै खाओस्, विधवा भत्ता मलाई नागरिकता बनाइदिएर म पनि किनकि अपाङ्ग छु नि त।
तपाईँको अपाङ्ग भत्ता आउँछ नि त, तपाईँको वृद्ध भत्ता आउँछ, एउटा अपाङ्ग भत्ता नि हुन्छ होला त।
नै विधवा भत्ता नदियोस् मलाई, केही सरकार जेठीले नै खाओस्, मलाई नागरिकता बनाइदिएर अपाङ्ग भत्ता बनाइदियो भने बस मलाई पुग्छ।
जेठीले खाओस्। अनि तपाईँको जेठी सौताको नम्बर पनि रहेनछ।
छैन दाइ, कसैको छैन मसँग।
कहाँ गएको छ अरे जेठी सौता?
विदेश गएको छ बाहिर।
के नाम रहेछ
कुमारी भन्थे, मलाई त थाहै छैन।
तपाईँको श्रीमानको नाम के अरे?
केदार।
केदार परियार।
हजुर।
केदार परियारको श्रीमान विदेशमा छ अरे। मेरो भिडियो हेर्नुभयो भने तपाईँले कल गर्नु होला, केही सल्लाह गर्नु छ। खोटाङ कुन ठाउँ अरे तपाईँहरूको?
हाम्रो खोटाङ हलेसी हो।
हलिसी कहाँनिर?
हलेसी मन्दिरभन्दा ओरतिर बस पार्कभन्दा थोरै तल झर्नुपर्छ।
के नम्बरी जग्गामा कि सुकुम्बासी जग्गा छ?
नम्बरी नै हो जग्गा त।
ए अनि त्यहाँ के टोल भन्छ?
खोइ के टोल भन्छ मलाई पनि थाहा छैन दाइ।
लगेको छ कि छैन बुढाले?
लगेको 6 महिना बसेर आएको, तर ठाउँ साउको नाम चाहिँ मलाई थाहा छैन दाइ।
जेठी श्रीमतीले भूत लाएन?
अह उहाँ हुनुहुन्न थियो।
विदेश गएको थियो?
हजुर।
ए दर्शकबिन, यहाँनिर कर्मले होस् या केले होस्, कान्छी श्रीमती ल्याएर उहाँको श्रीमान भर्खरै मात्रै बितिहाल्नुभयो, मृत्यु हुनुभयो। अनि यी 3 वर्षको छोरा र 5 वर्षको छोरा बिजोग भएको छ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला, सके सहयोग गर्नुहोला। तपाईँहरू सहयोग गर्नुहुने भगवान् हुनुहुन्छ होइन। मैले भनिहालेँ नि, यस्तो सानसानो बच्चा त खासमा सरकारले रेस्क्यु गर्नुपर्ने हो। खासमा अरू देशमा यत्रो भिडियो भाइरल भइरहेछ होइन, यस्तो बच्चाहरू असक्षम बच्चाहरू त सरकारले रेस्क्यु गर्छ होइन। यो 3 वर्ष र 5 वर्षको बच्चा त अबोध छ, उहाँले के जान्दैन। यी आमाको अपाङ्ग छ, एउटा हात चल्दैन, खुट्टा प्याङऱ्याङ प्याङ गर्छ, उहाँलाई काम गरेर खुवाउनु सक्दैन। यता पनि देखाउनु होला, देखाउँदै गर्नु होला। अनि त्यस्तो बच्चाहरूलाई अब कसले रेस्क्यु गर्ने त? हेर्नुहोस्, तपाईँले थोरै थोरै यस्तो क्यामेरा यसो घुमाउन, थोरै थोरै गरेर सहयोग तपाईँहरूले गरिदिनु भयो भने यिनीहरू बच्चाहरूको लागि ठुलो राहत मिल्नेछ। तपाईँहरूले धेरै सहयोग गर्नुपर्छ भन्ने छैन, थोरै थोरै सहयोग गरिदिनु होला। म त के भन्छु भने सरकारलाई होइन, यहीँबाट के आह्वान गर्छु भने अब बुढापाका र बच्चाको लागि राम्रोसँगले तपाईँहरूले हेर्नुपर्ने हुन्छ, विदेशको जस्तै रेस्क्यु गर्नुपर्ने हुन्छ तुरुन्तै। किनभने त्यत्रो त्यत्रो अहिले माधव कुमार नेपाल तपाईँको छ अहिले जेलभन्दा नि उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। अहिले 55 करोड रुपियाँ पैसाले ढडौटी निसिँदै हुनुहुन्छ। तपाईँले सबै समाचार देख्नुभएको थियो। त्यो 55 करोड जस्तो त्यो भ्रष्टाचारी गरेर त गएको हो नि होइन, आरोपितमा गएको होइन। त्यस्तो ढडौटी तिर्नु र त्यस्तो भ्रष्टाचारी गर्नुभन्दा त बरु यस्तो बच्चा नेपालभरि हुन्छ, यस्तो चाहिँ रेस्क्यु गर्ने एउटा नियम नीति ल्याउनु नि सरकार। अनि पो चाहिँ तपाईँहरूको यस्तो मसिनो बच्चाहरू पछिको कर्णधार हुन्छ होइन। कर्णधार भएपछि यी बच्चाहरू यस्तो दुःख पाउँदैन थियो। देश विदेशबाट यस्तो मसिनो पैसा जस्तै 5,000, 10,000, 20,000, 40,000 यसरी पठाएर उहाँले रेस्क्यु गर्नुपर्ने थिएन बाध्यता। र उहाँले अहिले बाध्यता भएको छ देश विदेशको धेरैजनाले।